बाख्रामा देखिने हाइपोथर्मिया, जसलाई शरीरको तापक्रम घट्नु पनि भनिन्छ। नर्मल बाख्राको तापक्रम 101 देखि 103.5 डिग्री फेरेनहाइट हुने गर्दछ। योभन्दा मुनि जानु भनेको हाइपोथर्मिया हुनु हो। यो कुनै जीवाणुको कारणले हुँदैन त हुन्छ के को कारणले भन्दाखेरि रुम टेम्परेचर राम्रोसँग मिलाउन नसक्दाखेरि यस्तो किसिमको समस्याहरू देखिन्छ। जब बाख्रामा हाइपोथर्मिया हुन्छ त्यति बेला बाख्रालाई बढीभन्दा बढी इनर्जीहरू चाहिन्छ। यदि हामीले पूर्ति गर्न नसकेको अवस्थामा पनि यस्तो किसिमको समस्याहरू देखिने गर्दछ। यसको लक्षणहरू कस्तो कस्तो हुन्छ भन्ने पनि जान्न जरुरी छ। सुरुवातको अवस्थामा घाँस दाना पानी खान छोड्छ, त्यो सँगसँगै चारैवटा खुट्टा फालेर लम्पसार भएर सुत्छ, श्वास प्रश्वास पनि घट्दै गरेको अवस्था हुन्छ, एकदमै चिसो भएको हुन्छ, जसले गर्दा सकमा गएर बाख्राको मृत्यु समेत हुने गर्दछ। यदि यस्तो किसिमको समस्याहरू देखिरहेछ भने तुरुन्त पशु चिकित्सकसँग सम्पर्क गर्न एकदमै जरुरी छ। सुरुमा के गर्नुपर्छ भन्दाखेरि हामीहरू सलाइन पानी दिनुपर्छ। सलाइनमा पनि विशेष गरेर आरएल दिन जरुरी छ, त्यो पनि इन्ट्राभेनस दिन जरुरी छ। यदि आरएल चलाइराख्नु भएको छ भने आरएललाई 40 डिग्री सेन्टिग्रेडमा तताउन एकदमै जरुरी छ। साथसाथै भिटामिन बी कम्प्लेक्स पनि मिसाउन एकदमै जरुरी हुन्छ। सँगसँगै मल्टिभिटामिनको इन्जेक्सन तपाईँहरू इन्ट्रामस्कुलर दिन सक्नुहुन्छ। क्याल्डी थ्रीको इन्जेक्सन लगाउनु पर्ने हुन्छ। हिटलस नहोस् भनेर बाख्राले बोरा अथवा कुनै पनि सामानले छोपेर राख्नुपर्ने अवस्था हुन्छ र रुम टेम्परेचर मेन्टेन गर्न एकदमै जरुरी हुन्छ। यदि तपाईँहरू गाउँघरमा हुनुहुन्छ र पशु चिकित्सक उपस्थित छैन भने घरेलु उपायहरू अपनाउन एकदमै जरुरी छ। 300 एमएल गाईको दुध लिनुहोस् र 300 एमएल पानीमा मिसाउनुहोस्। 10 ग्राम मरिच, 10 ग्राम बेसार र 5 ग्राम अदुवा मिसाएर मजाले तताउनुहोस् र सबै मिसाएर 600 एमएल हुन्छ र त्यसलाई 300 एमएल पुग्ने गरी तपाईँहरू मजाले तताउनुहोस् र तताइसकेपछि तपाईँहरू छानेर चाहिँ बाख्रालाई खुवाउन सक्नुहुन्छ र यी समस्याहरू निर्मूल हुने सम्भावना धेरै नै हुन्छ। यदि हाम्रो भिडियोलाई मन परिरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।